हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल बुम भिलेज भ्लग्समा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म बाख्रा गोठाला जाँदैछु। अब म बाख्रा खोलेर जङ्गलतिर जान्छु र भूमि चाहिँ गाउँतिर काममा गइसक्नु भएको छ। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते। बाख्रा चाहिँ यहाँ तल छ, यहाँ तल म बाख्रा खोल्छु। अब बाख्रा चाहिँ यहाँभित्र छ है। यहाँ यसलाई चाहिँ यसरी खोल्नुपर्छ कि जो ढोका बनाएको बाख्राको, नत्र निस्किजान्छ नि त यो लगाएन भने। अनि फेरि यसलाई पनि यसरी सार्नुपर्छ। ए लु, यसरी सार्नुपर्छ। ल आऊ बाख्राहरू आऊ, चढ्नु आऊ, आइज ल, आइज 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 आइज, ल आऊ आऊ, ल लु निस्क निस्क ल, निस्किँदैन त। हो त्यसरी निस्क, लु निस्क निस्क बाख्राहरू निस्क, आइज ल निस्कि। निस्क्यो है। अब चाहिँ एउटा निस्केपछि चाहिँ निस्किन्छ कि यिनीहरू, अर्को अझै निस्किनलाई अल्छी गर्दैछ। लु निस्क, भरे पानी पऱ्यो भने फेरि चढ्छौ नि, अहिले ननिस्किएर निस्कि। लु हिँड, चिनी काटी लान्छ। लु हिँड, ल हिँड चरन, बाख्राहरू हिँड। यहाँ चाहिँ मेरो ओराहरू छ, भरे पानी पऱ्यो भने त ओरा ओर्नु पऱ्यो नि त। ड्रेस ज्याकेट पनि बोकेको छु, खसुनाले जङ्गलमा त खान्छ र यसमा बोकेको छु मैले चाहिँ। लु हिँड, एउटालाई चाहिँ यहाँ बाँधेको, यो चाहिँ सबैले हान्छ तल खोरभित्र, अनि त्यही भएर यहाँ बाँधेको यसलाई चाहिँ। लु हिँड, लु हिँड, ल उता चरन हिँड। अहिले घाममा चाहिँ जानु मान्दै छैन कि यिनीहरू, घामले पोल्दो रहेछ नि, अल्छी मान्छ नि, जाँदै छैन। भरे पानी पऱ्यो भने त तिमीहरू फेरि चढ्छौ। लु हिँड हिँड ल, लु सेती हिँड, बाख्राहरू जङ्गल जानुपर्छ। हिँड सेती सेती ल हिँड। जङ्गलहरू चाहिँ यस्तो खुल्ला छ, आज चाहिँ घाम लागिरहेको छ। ल है बगल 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 बगल। आज चाहिँ म धेरै दिनपछि बाख्रा गोठाला जाँदैछु। सधैँ चाहिँ खोलेर खेदी पठाउने गर्थेँ र आज चाहिँ म साथमै बाख्रा लिएर जाँदैछु जङ्गल। आज चाहिँ घाम पनि लागिराखेको छ, पानी परेको छैन, ढुसी पनि लागेको छैन अहिलेसम्म, राम्रो दिन भइराखेको छ। एकछिनबाट त सायद कुहिरो लाग्नु थाल्दो हो, पानी पनि पर्नु थाल्दो हो है। लहराहरू बाख्राले खान्छ है। बाख्राकी पाठो मेकरछ मेकरछ। उतातिर चढ्दैछ। म चाहिँ यता अगाडि जानु पर्यो, अहिले चढ्दै आउँछ बाख्राहरू। पानी नपर्दा त जङ्गल कस्तो रमाइलो हुन्छ, पानी परोस् भने चाहिँ फेरि झेप्सु भएर है जङ्गलै पस्नु मन लाग्दैन पानी पर्दा त। घाँस कति धेरै हुन्छ तर चर्दैन के बाख्राहरू चाहिँ, गाई भैँसी जस्तो चर्दैन, यसरी कुद्छ नि, कुद्छ। हेर न यतातिर कस्तो राम्रो घाँस हौ। बगल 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 बगल। यसरी उभि उभि तान्छ यी बाख्राले घाँस चाहिँ। यहाँ चाहिँ लहरा छ यो रुखमा, त्यही भएर नि खाँदैछु। झऱ्यो। ए लड्छ है, झर्दैछ बाख्राहरू ओह्राली। अब बाख्रा चाहिँ उँधो उँधो चढ्दै झर्दैछ, म पनि उँधो उँधो झर्दैछु। म चाहिँ बाख्राहरूभन्दा अलिक अगाडि छु, चढ्दै झर्छ उँधै भनेर। उँधो उँधै कस्तो चिसो हावा आयो, शीतल। यता उँधै झर्दा हो, म चाहिँ उँधो उँधो झर्नु पर्यो। आमामा सिस्नो सिस्नो छ है यतातिर चाहिँ। यहाँ दुईवटा चाहिँ, अर्कोहरू चाहिँ तल पुगिरहेछ, तलतिर पुगिरहेछ। हैट। तल पुगिरहेछ कि कहाँसम्म झर्ने हो यी? ए आमा, हाम फालेर त झऱ्यो फुत्नी उफ्रेर। बाख्रा चाहिँ उँधो हाम फाल्दै गयो। अब फर्काउनु पर्यो। अब उभ्ला खोर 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 खोर। अब उँभो फर्क खोर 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 उँभो उँभो। त्यहाँ मासतिर अलिअलि सिस्नो काट्दै जानु पर्यो। चारो बोक्ने त ल्याइनँ, त्यतिकै के केमा बाँधेर लानु पर्यो अलिकति। यो सिस्नो भएको ठाउँमा म आइपुगेँ। यहाँको सिस्नो चाहिँ म काटेर अब लान्छु अलिकति। खुकुरीले काट्नु पर्ने अप्ठ्यारो हुन्छ क्या हो। कति जस्तो कति सजिलो हुन्छ र। अब यो चाहिँ म लहरामा बाँधेर लान्छु। दुईवटा पन्जा भए पो सजिलो हुन्थ्यो, दुईवटा मात्रै लिएको। यसले चाहिँ यहाँ बाँध्नु पर्यो यसरी। कता हो? अब यसलाई चाहिँ यसरी बोकेर लानु पर्यो, यसरी झुन्डाएर लानु पर्यो है। यसरी थोरै नै छ।
सिस्नो हातमा बल्ल बल्ल ल्याइ पुऱ्याएँ। डोकामा जस्तो त के सजिलो हुन्थ्यो र। यही पनि अलिकति लाम पान्छ ल्याउनु भनेर लिएर आएको। गाईहरू चाहिँ मजाले सुत्दै रहेछ। लु त आइपुगेँ अब म चाहिँ। लु बल्ल बल्ल ल्याइ पुऱ्याएँ। यति सिस्नो पनि हातमा चाहिँ अप्ठ्यारो भयो कि त्यही भएर। यो घर कुहिरो लाग्यो, डेम्मा डुम्मी केही देखिँदै छैन है। यस्तो कुहिरो लाग्छ। ए, कस्तो डेम्मा डुम हेर्नुहोस् न साथीहरू, हाम्रो गाउँघर चाहिँ यस्तै छ है। अहिले घाम लाग्छ होइन, अघिसम्म घाम लाग्दै थियो, अहिले चाहिँ कुहिरोले डेमाडुमी केही देखिँदै छैन। र म चाहिँ अहिले घर आइपुगेँ र आजको भिडियो चाहिँ म यहीँ बिदा हुँदैछु। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजलाई चाहिँ हस् त, बाई बाई।